भर्खरको रहेछ त बाबु त। अनि ए नमस्ते।
नमस्ते।
कति वर्ष लाग्यो?
18।
18 लाग्यो?
हजुर।
कतिवटा लाग्यो गोली?
छर्ला लाग्यो हो,
छोरा लागेको?
छर्न लाग्यो, धेरै लागेको छ।
हड्डी ड्यामेज भएको कि।
ए यतापट्टिको?
हजुर।
ए कति गते?
24।
24 गते। अनि यो के, यो तपाईँहरू घर हो कि के हो यो?
अनि कोठामा बस्ने
कोठामा बस्ने हो। तिम्रो नाम भनिदेऊ त कान्छा।
सन्चै लामो।
सञ्जय लामा। दुखेछ?
अहिले यस्तो साह्रो पेन त छैन, त्यही अब हिँड्न सकेको छैन त्यही।
अँ हिँड्न सकेको छैन हो। ए बिचरा हेर त। अनि यो कोठाको भाडा कति त?
हाम्रो 9-10 हजार जान्छ।
यो एउटा कोठाको दुईवटा छ, भात पकाउने ठाउँ उता हो।
दुईवटा छ, उतापट्टि छ।
ए अनि त्यही त। अनि अस्ति नै किन कल नगरे त मैले पहिला?
नम्बरै भेटेन फेरि हाम्रो, फेरि हस्पिटल हो
नम्बरै भेटेन।
ए अनि तिमीलाई कहाँ लागे छ र?
नि, यहीँबाट लगेछ, उता उसमा बाफलतिर बालाजुतिर लगेछ।
कालीमाटीमा।
बाफलमा?
कालीमाटी।
कालीमाटीमा?
अनि त्यहाँबाट
कति गते?
24।
24 गते।
नम्बरै कन्ट्याक्ट भएन। अनि 28 गते डिस्चार्ज गरेर पठाइदियो।
ए अनि कहाँ पर्छौ नि? यो खुट्टामा किन रगत लाग्छ, के भयो?
म कलङ्कीमा।
हिजो पुगेको सबै सुनेर।
हजुर?
कलङ्कीमा।
ए त्यही त। अनि ल अब यहाँ सहयोग चाहिँ आएको छ, ल्याउ त कान्छा। अनि सहयोग चाहिँ यहाँ हाम्रो यो ड्रिम हाइट सिडनी बाट चाहिँ यो साजन भाइको नेतृत्वमा, साजन श्रेष्ठ भनेर चिन्छौ? साजन के त्यो कमेडियन हुन्छ नि एकजना, त्यो हँसाउने के मोटे मोटे हुनुहुन्छ नि।
ए हजुर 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 चिनेको थियो, हाम्रो उदेशमा पनि आएको थियो, welcome प्रोग्राममा पनि आएको थियो।
हो, उहाँको नेतृत्वमा ड्रिम हाइट सिडनीको ग्रुपबाट उठाएको थियो 3,70,000।
हजुर।
उठेकोमा 1 लाख चाहिँ अरूलाई पनि दिनुपर्छ भाइ, तिमी जस्तो अरू पनि घाइते हुनुहुन्छ होइन। के छ तपाईँहरूको अवस्था पनि बिचरा केही नाजुकै छ भनेर मलाई कला भएर अनि त्यसपछि गएर बिचरा ल यो 1 लाख रुपियाँ भाइलाई है सहयोग। ल भाइ कान्छा लाम्छ पढ ल।
धन्यवाद। हस्।
अनि पहिला दिदीलाई किन कल गरेनौ, नम्बर थाहा नभएर हो?
नम्बर थाहा थिएन, अनि फेसबुक पेजतिर पनि हेरेको थिएँ, हेर्नु तर भेटेन।
ए अब कति लाग्छ र यो बिसो हुनलाई?
27 गतेदेखि चाहिँ खुट्टा।
भाइ नमस्ते। के भएको भाइ तिमीलाई? अस्ति जालीमा अड्केको भाइ हो तपाईँ? ए त्यही त। कहाँ रे यहाँ अगाडि उसमा होइन, कहाँ सांसद भवन अगाडि चाहिँ तारमा अड्केर भाइरल हुनुभएको थियो नि है। के के भएको भाइलाई यसो हेर्न मिल्छ? तपाईँ हो दाइ हो?
म त यो गोली लाग्यो टाउकोमा भयो के अरे, अनि यसको
हजुर। उसको के टाउको किन यतापट्टिको सानो यतापट्टिको ठुलो? ओहो हजुर
त्यहाँ ऊ छ, यसको यहाँको यो जुन छ नि अपरेसन गरेर यो यहाँको यो हड्डीलाई यसमा राखिदिएको छ कि लगेर यहाँ चाहिँ यसमा राखेको छ भने अनि यो लगाएर त्यहाँ टाउकोमा हो।
हजुर। ए टाउकोमा, टाउको हड्डी यहाँ राखेको छ? हजुर। उसको मेन समस्या चाहिँ टाउकोमा हो?
अरू त होइन।
ए ओके ओके।
अब यो टाउकोले गर्दा अहिले अब यो हात र यो खुट्टा चलेन क्या, अरू त सब ठिक भइसकेको छ।
ए खै चलाउन सक्दिनौ कान्छा?
हात आउँदै आउँदैन यो नै, यो चाहिँ यो मात्रै
उचाल त। ए उयो हल्का हल्का चल्दो रहेछ होइन? ए तिम्रो नाम के भनिदेऊ त?
दिपेन्द्र बस्नेत।
दिपेन्द्र बस्नेत। घर कहाँ?
दैलेख।
दैलेख हो। कति वर्ष भयो?
27।
ए अनि तिमीलाई कति गते चाहिँ यस्तो दुर्घटना भएको तिमीलाई थाहा छ?
23 गते।
23 गते। ए सबै रहेछ त होस् त फेरि।
होस् त सबै छ।
एकदम भगवान्ले चाहिँ एकदम साथ दिनुभएको, किनभने टाउको जस्तो कुरामा यो धेरै अलिक बुम्म नपार्नु भाइलाई, अलिक फ्रेस आउनु। धेरै जाडो भएछ तिमीलाई? ए जाडो भएछ। अरे ल सुन्नु न, तपाईँलाई यहाँ सहयोग आएको छ, दिदीले सहयोग लिएर आएको छु है। यो दुबई ड्युटी फ्री सहयोगी हात भन्नेले त्यहाँको भाइहरू विजेन्द्र शर्मा अनि सञ्चित्र बस्नेत अनि अर्को प्रवास रिमाल अनि दिप दङ्गाल भन्ने भाइहरूले सहयोग पठाइदिनु भएको थियो मलाई 2,85,000। त्यसमा 1,35,000 बाँकी छ। उहाँहरूको सहयोग अरू ठाउँमा नै दिएँ होइन। अब तपाईँलाई 1,35,000 दिन्छु हस् भाइ। ल कान्छाले त। अनि उहाँको ए तिमीले मलाई भाइलाई कन्ट्याक्ट गर्नुभएको?
श्रीमती
ए के नाम भन त? अब अनु बच्चा उसको बेबी?
छोरा।
ए बाबु, ए परिवारै यहीँ बस्नु भएको रहेछ त बिचरा। यो चाहिँ 1,35,000 छ बाबु है कान्छा है यसमा। अनि यो पैसा चाहिँ तपाईँलाई सहयोग तपाईँको हातमा राखिदिन्छु, अहिले श्रीमतीलाई दिनु है। ल यो सहयोग चाहिँ उहाँहरूको तर्फबाट। अनि तपाईँलाई अझै कति सहयोग चाहिन्छ के चाहिन्छ म बहिनीलाई सोधिराखौँला। बहिनी तिम्रो नाम के? सङ्गीता बहिनी। अघि सोधिसकेको थिएँ बिर्सेछु मैले। सङ्गीता बहिनीसँगलाई म कन्ट्याक्टमा राख्छु, फेरि पनि सहयोग चाहियो भने म दिदी आउँछु। हस् है त। ल हस् ल हस् ल सङ्गीता बहिनी है। म के अरे तिम्रो नम्बर ल आऊ बस त यहाँ। ए ल बस। तिम्रो नाम के हो भन त?
मेरो सुयोग राई। सुयोग राई।
तिमी घर कहाँ?
घर थली। थली।
थली।
हजुर।
अनि तिमी कति गते चाहिँ तिमीलाई गोली लाग्यो, के भए?
23 गते त्यही हजुर सुरु।
23 गते। आँखामा के भए?
आँखा छर्रा गोली लागेको।
आँखाभित्र एकपल्ट निकालेर देखाउ त दिदीलाई।
पुरै निकालिसक्यो आँखा, गुच्चा हालेको।
यो गुच्चा हालेको छ अहिले?
गुच्चा हालेको,
ए एकछिन एकछिन माथि राख त। ए
गुच्चा हालेको। अनि त्यो मासुहरूले त्यो जोड्दैछ क्या त्यो आँखा।
अँ ए ल लाउ लाउ इन्फेक्सन हुन्छ फेरि।
अनि
ए ए त्यो आँखा नै निकालेको तिम्रो?
त्यही आँखा नि निकालेको।
अब देख्न सक्दैन भनेको छ, तर हाल्न मिल्छ नि आँखा, थाहा होला नि तिमीलाई।
त्यो नानी मात्र हो, त्यो पुरै उयो जोइन्ट हुँदैन, त्यो मिल्दैन।
अँ त्यो मिल्दैन? ए अब आँखा के हाल्नै मिल्दैन रे?
त्यो त्यो डुप्लिकेट मात्र हो।
हो र? ए अर्को आँखाले यता हेर त, अर्को आँखाले देख्छु कि देख्दैनौ राम्रोसँग?
देख्छ
मलाई चिन्छौ? मेरो नाम के हो?
आशिका।
ए ल चिन्या रहेछ कान्छाले।
मैले मेसेज गरेको थिएँ क्या, अनि भिडियोहरू त देखेको थिएँ, अनि त्यसपछि मेसेजहरू गरेको थिएँ
अँ अँ अनि किन म्यासेज कसैले सहयोग किन नदिएको तिमीलाई? ल दिदीले ल्याएको छ सहयोग पुग्दो है।
हस्पिटल
यो डाँफे स्पोर्ट क्लब भन्ने अमृत अर्याल जीले क्यानाडाबाट 2,07,000 पैसा पठाइदिनु भएको छ तपाईँलाई यहाँ है। देख्छौ होला नि, डाँफे स्पोर्ट क्लब अमृत अर्याल क्यानाडाबाट 2,07,000 पैसा पठाउनु भएको छ तिम्रो नाममा है। यो ल यो 1 लाख, यो 2 लाख, अनि यहाँ चाहिँ 8,000, ए 8,000 बनाएर दिएछ भाइले है त। 2,08,000 छ। यो पैसा धेरै नदेखाउनु धेरै। अनि लैहाल्नु यो सहयोग तिमीलाई। अनि तिमी कहाँ काम गर्छौ?
यहीँमा।
यो रेस्टुरेन्टमा किङ्स अफमा काम गर्छौ?
हजुर यहीँ सबै हो।
के काम गर्छौ?
अहिले कोही छैन। म हिजो मात्र आएको हो,
के भन्नुभयो?
हिजो मात्र आएको हो।
हिजो मात्रै आउनु भएको?
पहिला गर्थेँ यहीँ
तिमीले रेस्ट गर्नुपर्छ कान्छा, अहिले काम गर्नुपट्टि नलाग। केही यो 2 लाख पैसाले केही पनि हुन्छ, केही दिनलाई तिमीलाई, केही दिन होइन केही महिनालाई पुग्छ तिमीलाई, बुझ्यौ नि? अनि तिमी कहाँ रुम हो?
रुम, यहीँ बस्ने, यहीँ बस्ने।
यहीँ रुम, यहीँ बस्ने, यहीँ उ गर्ने? उहाँको मलाई होटेल मालिकलाई भेटाउन सक्छौ?
दाइ अहिले बाहिर जानुभएको छ?
बाहिर जानु भएको छ, उहाँलाई के भन्नु नि, आशिका दिदी आउनु भएको थियो, मलाई केही दिनलाई रेस्ट गर्नु भन्नुभएको छ, केही महिनालाई भन्नु। तिमी काम नगर अहिले, पहिला रेस्ट गर, तिम्रो पहिला घाउ हिल हुनु पर्यो होइन? अनि हिल भएपछि बल्ल अनि त्यहाँबाट तिमीले काम सुरु गर्ने है। यो पैसा के अब यहाँ धेरै नदेखाऊ, लगेर राख, त्यस्तो नचाहिने कुरा त खाँदिनौ नि, त्यही त नखा, यो उपचारको लागि, आँखाको उपचारको लागि है। ल ल कान्छा, ल ल म जान्छु, ल ल है त, ल ल ल ल ल। केही भन्नु छ?
छैन,
अब पनि विदेश जान्छु भनेर इन्टरभ्यू दिने हो कि के गर्ने हो तिमीले?
जाँदैन।
अँ जाँदैन, यहीँ बस्ने, केही पऱ्यो भने दिदीलाई कल गर्ने, विदेश जान्छु भनेर इन्टरभ्यू दिइजाउ। बाबु कति वर्षको भन्नु त? कति वर्ष लाग्यो?
21 वर्ष।
21 लाग्यो? नरुनु, हामी छौँ नि त नि, कतिजना मृतक परिवारकोमा हिँडिरहेको छु म। त्यसरी रोएर हुन्छ त? हिम्मत हार्नु हुँदैन नि, त्यसको लागि बित्नु भएको शहीद हो नि त बाबु त। शहीद त सधैँ अमर हुन्छ नि दिदी, बुझ्नुभयो नि? शहीद कहिले मर्दैन, हामी मरेर गयो नि तर शहीद चाहिँ मर्दैन कहिले, बुझ्नुभयो? सहयोग चाहिँ यो युकेबाट जया माया लोपचन्दज्यूले 60,000, अनि अञ्जना गणेश दिजु भन्ने हुनुहुन्छ अमेरिकाबाट, उहाँले 80,000 र अनिता बहिनी भन्ने एउटा हुन्छ यहीँ काठमाडौँमा, उहाँले 20,000 दिनुभएको गरेर 1,60,000 पैसा चाहिँ हामीले यो रकम चाहिँ तपाईँलाई यो केही दिनलाई क्रिया खर्च, हुन त यो रकमले केही पनि हुँदैन तपाईँहरूलाई, तर केही राहत चाहिँ हुन्छ, केही राहत हुन्छ केही दिनलाई। 1 लाखले 20,000 छैन, के अरे 1,60,000, 1,60,000 छ है। यो 60,000 प्लस 80,000 प्लस 20,000 गरेर यो आज मैले जम्मा गरेको यो भाइको लागि, भाइको क्रिया खर्च प्लस चाहिँ तपाईँलाई केही होस् भनेर। म तपाईँ आमा हुनुहुन्छ, आमा एकपल्ट फेरि नाम भन्नु त, नाम भन्नु तपाईँको रिताजीलाई चाहिँ मैले हस्तान्तरण गरेको छु। अब दुःख त लाग्छ नि, अब के गर्नु, अब बाबु अब यति सानैमा बितेर जानुभयो, अनि बाबु चाहिँ शहीद हुनुभएको है। फेरि पनि म भन्छु शहीद सधैँ अमर रहन्छ है, त्यो कुनै नरा है त, रुनी होइन नि। ल यो राख्नु, ल गर्नु, अनि त्यसपछि गएर अनि हामी छौँ के, बुझ्नुभयो? तपाईँको आँसु खेर जाँदैन, बाबुले बगाएको रगत खेर जाँदैन, उसले त्यागेको प्राण कोही पनि खेर जान दिँदैनौँ, हामी सबैजना छौँ यहाँ, बुझ्नुभयो है? त्यस्तो केही नसोच्नु रिताजी है, हामी छौँ, आशिका दिदी छ, कोही यो संसारमा कोही भएन, नेपालमा नेपाल सरकार पनि भएन भने आशिका तामाङ छ। आशिका तामाङको बोली चाहिँ अलिकता खरो छ, छुच्ची छ, तर मनको एकदम सफा छ है। ल ल रिताजी है, ल जान्छु, अब हाम्रो अर्को ठाउँमा पनि जानुपर्ने हुन्छ। ल।